साहित्यकार नारद भण्डारीलाई म अनुरोध गर्दछु।
यसको शीर्षक छ हे युवा। हे युवा, हे युवा, केही त गर न। हे युवा, हे युवा, केही त गर न। यो बाँझो बारीमा धान मकै छरन, यी आँठा काल्नामा टिमुर बेसार, तिमीले आँट गरे नहुने के छ र। हे युवा, हे युवा, वीर पाखा पल्टाउँदै यही माटो र धुलो, खेतबारी हराभरा किसानै हो ठुलो। यही माटोमा सुन फल्छ मिलाउ चाँजो पाँजो, पाखुबारी गरौँ खेती राख्छौ किन बाँझो। हे युवा, हे युवा, केही त गर न। यो बाँझो बारीमा धान मकै छरन, यी आँठा काल्नामा तिमुर बेसार, तिमीले आँट गरे नहुने के छ र। किसानको छोरो भन्छ गोबर गन्नाउँछ, किसानको छोरो भन्छ गोबर गन्नाउँछ, युवा विदेश गयो गए यो देश कसले बनाउँछ, युवा विदेश गए यो देश कसले बनाउँछ। यही माटोमा सुन फल्छ, यही माटोमा हिरा, खेतबारी सबै बाँझो लाग्यो मलाई पिर, खेतबारी सबै बाँझो लाग्यो मलाई पिर। हे युवा, हे युवा, केही त गर न। यो बाँझो बारीमा धान मकै छरन, यी आँठा कान्नामा तिमुर बेसार, तिमीले आँट गरे नहुने के छ र, तिमीले आँट गरे नहुने के छ र। आफ्नै देशमा लगाऊ श्रम जोतौँ खेतबारी, बाँझो बारी फुटाउँ डल्ला हल गोरु नारी, नेपाललाई बिर्स्यौ किन विदेशमा भुली, मेरी प्यारी नेपाल आमा संसारमा ठुली, मेरी प्यारी नेपाल आमा संसारमा ठुली। हे युवा, हे युवा, केही त गर न। यो बाँझो बारीमा धान मकै छरन, यी आँठा कान्नामा तिमुर बेसार, तिमीले आँट गरे नहुने के छ र, तिमीले आँट गरे नहुने के छ र। जडीबुटी छन् यहाँ करोडौँ थरीका, जडीबुटी छन् यहाँ करोडौँ थरीका, चिनी प्रयोग गरौँ अब घर वरिपरिका, खेतबारी सम्याई अब फलाउ सुनै सुन, मेरी प्यारी धरती माता तिर्छौ तिम्रो गुण, मेरी प्यारी धरती माता तिर्छौ तिम्रो गुण। हे युवा, हे युवा, केही त गर न। यो बाँझो बारीमा धान मकै छरन, यो बाँझो बारीमा धान मकै छरन, यी आँठा कान्नामा टिमुर बेसार, यी आँठा कान्नामा टिमुर बेसार, तिमीले आँट गरे नहुने के छ र, तिमीले आँट गरे नहुने के छ र। बेसार सिस्नोको बनाएर धुलो, बेसार सिस्नोको बनाएर धुलो, स्वास्थ्य रक्षा आम्दानी हुने भयो ठुलो। फल फुल अन्न पात आफ्नै देशको खाने, फल फुल अन्न पात आफ्नै देशको खाने, सबै मिली रोकौँ धन विदेशमा जाने, सबै मिली रोकौँ धन विदेशमा जाने।
बनाउनु पर्छ नियम किसानको बेच्ने, बनाउनु पर्छ नियम किसानको बेच्ने, विदेशी फल तरकारीको विषादीलाई जाँच्ने, विदेशी फल तरकारीको विषादीलाई जाँच्ने, आत्मनिर्भर अर्थतन्त्र बनाउँदै जाउँ, आत्मनिर्भर अर्थतन्त्र बनाउँदै जाउँ, हिमाल पहाड तराई मधेस आफ्नै गीत गाउँ, हिमाल पहाड तराई मधेस आफ्नै गीत गाउँ। हे युवा, हे युवा केही त गरन, हे युवा, हे युवा केही त गरन, यो बाँझो बारीमा धान मकै छरन, यो बाँझो बारीमा धान मकै छरन, याठा कान्नामा टिमुर बेसार, याठा कान्नामा टिमुर बेसार, तिमीले आँट गरे नहुने के छ र, तिमीले आँट गरे नहुने के छ र। हे युवा, हे युवा केही त गरन, यो बाँझो बारीमा धान मकै छरन, याठा कान्नामा टिमुर बेसार, तिमीले आँट गरे नहुने के छ र, तिमीले आँट गरे नहुने के छ र, तिमीले आँट गरे नहुने के छ र, यो बाँझो बारीमा धान मकै छरन, तिमीले आँट गरे नहुने के छ र। धन्यवाद।
साहित्यकार कमल आइजाल रेग्मीज्यूलाई अनुरोध गर्दछु।
जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। अब यो अलिकति रामायण भित्रकै हो। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरह्या छु कछु बाँकी छैन, तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका निजका मतीमा गई। साँचो बात गरेन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भने। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्मा जानिरहलान् नास्तिक पशु झैँ तहाँ। कामका चाकर भई रहलान् स्त्रीलाई देउता सरी मान्नन्, पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि, धन ठुलो छ भने भन्या सहज धन आर्जन गरौँला भने, धन ठुलो छ भने भन्या सहज धन आर्जन गरौँला भने। अब एउटा सानो रचना छ मेरो।
27 गते मैले लेखेको छु, अस्ति लेखेको छु। मौन हुने किन होला फलफुलका बोट, मौन हुने किन होला फलफुलका बोट, बाटो छेउका ती बोटले खाने धेरै चोट, बाटो छेउका ती बोटले खाने धेरै चोट, नपुगेर दिन कहाँ झर्छन् बोटका फल, नपुगेर दिन कहाँ झर्छन् बोटका फल, ऋतुमासले पकाई झारे हेर्छन् तल तल। प्रकृतिको शक्ति यति लेख्ने कवि भेटिँदैन, प्रकृतिको शक्ति यति लेख्ने कवि भेटिँदैन, बिउ शक्ति फलभित्र बाहिर देखिँदैन। लाग्छ माया मुनापातको आफै पछि आफै झर्छ, लाग्छ माया मुनापातको पछि आफै झर्छ, पहेँलेर भुइँमा झर्दा पोहोर टिप्ने गर्छ, पहेँलेर भुइँमा झर्दा पोहोर टिप्ने गर्छ। हस्, धन्यवाद।
धनसिंह गिरीज्यूलाई अनुरोध गर्दछु।
शीर्षक मेरो टोपी।
नेपालको प्रेम गर्ने पुजारी, छ टोपी बनेको जहाँको चिनारी। म टोपी सधैँ माथामा भिर्छु मेरो, यही सान हो मान सम्मान मेरो। सधैँ घोत लिँदै सोचनामा यसैको, जिएको हुँ मान्छे छ माया यसैको। बिताए लगाएर यो जिन्दगानी, म मर्ने छु टोपी बनाई सिरानी। म टोपी लगाएर गम्केर हिँड्छु, छरी मिष्ट मुस्कान दन्केर हिँड्छु। सदा देश मेरो म सम्झेर हिँड्छु, यसैमा म नेपाल बोकेर हिँड्छु। सदा मान राख्ने सिरैमा छ टोपी, यसैले छु हिँड्दै सदा साथ बोकी। भयो आज मेरो यही प्राण जस्तै, नछोड्ने भएको छु पर्दा म कस्तै। यसैले छ छेक्दै सदा घाम पानी, लगाएर हिँड्ने परेको छ बानी। कतै जानु पर्दा छ टोपी सहारा, यही सूर्य मेरो यही दिव्य तारा, यही सूर्य मेरो यही दिव्य तारा। धन्यवाद, नमस्कार।
पुरुषोत्तम गुरु मलाई माध्यमिक विद्यालय रजिनामा पढाउनु भएको र गजलको विद्यार्थी भएको कारणले स्वर्ण शिखा गुरु, हामी चाहिँ स्वर्ण पाठशालामा हामी पढ्छौँ। गुरुलाई मैले सम्झेँ। यति भने अरू सबैलाई मेरो एकमुष्ट नमन। म एकनारायण चापागाईं। खोजेर काम केही एक्लै डुले सहरमा, खोजेर काम केही एक्लै डुले सहरमा, सबले मलाई हेर्थे शङ्का थियो नजरमा, सबले मलाई हेर्थे शङ्का थियो नजरमा, खोजेर काम केही। आकाश मार्गबाट आए भमर उडेर, आकाश मार्गबाट आए भमर उडेर, लोभी बनेर चुम्दै छन् फुलका अधरमा, लोभी बनेर चुम्दै छन् फुलका अधरमा, खोजेर काम केही। आफैले जिन्दगीमा सङ्घर्ष गर्न सिक्नु, आफैले जिन्दगीमा सङ्घर्ष गर्न सिक्नु, मिल्दैन साथ मेरो प्यारी सधैँ सफरमा, मिल्दैन साथ मेरो प्यारी सधैँ सफरमा, खोजेर काम केही एक्लै डुले सहरमा, सबले मलाई हेर्थे शङ्का थियो नजरमा। घायल बनेर मान्छे चिच्याउँदा म सुन्थे, घायल बनेर मान्छे चिच्याउँदा म सुन्थे, देख्नेहरूले भन्छन् लड्दै मरे समरमा, देख्नेहरूले भन्छन् लड्दै मरे समरमा, मिल्दैन साथ मेरो प्यारी सधैँ सफरमा, खोजेर काम केही। म अन्तिम मक्तामा छु। साहित्यमा रमाई मुक्तक गजल कोरेको, साहित्यमा रमाई मुक्तक गजल कोरेको, धेरै छ आस मेरो छापिन्छ कि खबरमा, धेरै छ आस मेरो छापिन्छ कि खबरमा, खोजेर काम केही एक्लै डुले सहरमा, सबले मलाई हेर्थे शङ्का थियो नजरमा, शङ्का थियो नजरमा। धन्यवाद।
गर्ने पालो आएको छ साहित्यकार शरद गौतम, उहाँलाई म आफ्नो रचना वाचन गर्न हार्दिक
सबैले चिने गरी गर्नुभयो योगदान सबमा समाजमा सच्चा बनी जागरण ल्याउनुभयो जबमा लेखी अनेक कविताहरू। रामायण वधु शिक्षा प्रश्नोत्तरी किताबहरू यथार्थ र धरातलको सटिक भावमा परी व्यङ्ग्यात्मक कविता लेखी ल्याउनुभयो थरी थरी। रामायण नै छ कति सुन्दर सुन्दा मन लोभने, सुनी सुनी लागिराख्ने आनन्दमा डुबिरहने। कान्तिपुर नगरीको कति सुन्दर वर्णन छ हो, फिक्री भई टुली हुने युवकको जमात हो। चाकरीमा पनि व्यङ्ग्य कस्तो न्याय प्रणाली हो, डिट्ठा न्यायाधीश सुन्दैनन् जस्तै छ अझ हाल यो। कुमारी चोक भनी लाग्दा पाई जेल सजायमा, रामायण पुरा हुन गयो त्यहाँ यथार्थ जनबीचमा। झाँसीबाट प्रेरणा पाई के गर्छु भनिकन आयो जागृत भावना यो यथार्थमा चलिकन। रामायण आदि रचना गर्न प्रेरित भावना राख्नुभयो नाम आफ्नो भानुको जस्तो चम्कन। भानुले लेखेका ती अनेक कविता कथा यथार्थ धरातलमा बसी विचारणीय छन् सर्वदा। अनेकौँ भावना पोखी समाजको विचारमा समाजको बीचमा गर्छौँ भानु तिमीलाई युगभरि सम्झना।
अनुरोध गर्दछु।
नमस्कार। मैले एउटा गीत सुनाउने छु। त्योभन्दा पहिले आज भानु जयन्ती 211 भानु जयन्तीको अवसरमा भानुभक्तप्रति एउटा श्रद्धाञ्जली, हार्दिक श्रद्धाञ्जली लेखेको छु मैले, त्यसलाई सुनाउनेछु मैले।
टोपी नलाउने नलाउने
त्यसपछि
नलाउने।
गीत सुनाउनेछु। भानु तिम्रा कीर्ति लाचार सरकार सुन्या बुझ्न्या छ जब, तिम्रै शालिग पुज्न्या छन् घर घर खुसी मनाई सब। जसले काव्य रचेर जगमा आफ्नो भाषा बचाई लियो, को देख्छौ अर्को नौलो यो जगमा एउटै त भानु थियो। के सकुला दिना र तिमीलाई दुई हातमा पुष्प लिई, तिम्रै मधुर काव्य कृतिको प्रचारमा मन यो दिई। देऊ मलाई बुद्धि सब त्यो तिम्रै बाटो म हिँड्न्या गरी, दिया श्रद्धाञ्जली तिमलाई यो शिर तिम्रै पाउमा धरी, दिया श्रद्धाञ्जली तिमलाई यो शिर तिम्रै पाउमा धरी। यो श्रद्धाञ्जलीपछि अब म एउटा गीत चाहिँ सुनाउन गइराखेको छु, तर गाउन त म त्यति स्वर चाहिँ छैन, तर यसलाई मिलाएर हजुरहरूले बुझिदिनु होला भन्ने मैले आशा लिएको छु। गाडीको गीतको शीर्षक छ म त ड्राइभर गाडी चलाउने। म त ड्राइभर गाडी चलाउने, थोत्रो गाडी भए नि उहाँ चाहिँ गाडीको मालिक ल। आज जान्छु विराटनगर, भोलि जान्छु धरान, थोत्रो गाडी चलाउँदैमा जान्छ क्यारे परान। हिजो खोले इन्जिन हजुर, आज कसे टायर, थोत्रो गाडीको कारणले नि मालिक भए फायर। म त ड्राइभर गाडी चलाउने, थोत्रो गाडी भए नि उहाँ चाहिँ गाडीको मालिक ल। चलाउँदिन भन्छु गाडी, हात खुट्टै जोड्छन्, कहिले आफै हाँक्छु भन्छन्, सबै सिसा फोड्छन्। खलासिनी राख भन्दा छैन भन्छन् पैसो, लोकल ठर्रा गिलासमा राखी चपाउँछन् भैँसो।
म त ड्राइभर गाडी चलाउने, थोत्रो गाडी भए नि उहाँ चाहिँ गाडीको मालिक होला। साउनी पनि कम्ती छैनन्, क्रिम पाउडर घस्छिन्, दुई बोतलले छुँदै छुन्न, सँगै खान बस्छिन्, मासु मगाऊ अन्डा मगाऊ भन्छन् सलाद मुला, थोत्रो गाडीको साउनी भए पनि गर्छिन् कुरा ठुला। म त ड्राइभर गाडी चलाउने, थोत्रो गाडी भए नि उहाँ चाहिँ गाडीको मालिक होला। साउनीको लत बढ्दै गयो, रक्सी मात्रै खाने, जुवा तास चुरोट बिडी डिस्को पनि जाने, साउजी कहिले सम्झाउँछन् छुटाउन लत, भन्छन् कहिले एक्लै बस्छ कान्छी ल्याउँछु म त। म त ड्राइभर गाडी चलाउने, थोत्रो गाडी भए नि उहाँ चाहिँ गाडीको मालिक होला। सम्पत्ति नि स्वाहा भयो, कमाइ छैन सुको, पहिले खान्थे मासु भात अहिले खान्छन् बुको, रक्सी मासु खाँदा खाँदै दुईजना लट्ठै, जोरी पारी हाँस्छन् अहिले छैनन् भन्ने कठै। म त ड्राइभर गाडी चलाउने, थोत्रो गाडी भए नि उहाँ चाहिँ गाडीको मालिक होला। कट्ठा बेची किस्ता तिर्छन्, धुर बेची ब्याज, साउनी भन्छन् रक्सी मासु, साउजी ल्याउँछन् प्याज, ऋण पनि बढ्दै गयो थोत्रो गाडीले गर्दा, साउनीले नि घर छाडिन् सधैँ झगडा पर्दा। म त ड्राइभर गाडी चलाउने, थोत्रो गाडी भए नि उहाँ चाहिँ गाडीको मालिक होला। माया गरी बोलाउँथे भन्थे मलाई काले, साउनीले घर छोडेदेखि गाली गर्न थाले, चर्का चर्की बढ्दै गयो साउले मुका ठोक्दा, थोत्रो गाडी घरमै रह्यो मैले झोला बोक्दा। म त ड्राइभर गाडी चलाउने, एउटा गाडी छोड्न पाएको छैन अर्को साउले झट्टै बोलाउँदा। हवस्।
ड्राइभर राम्रो छ है, राम्रो छ। अब आफ्नो रचना वाचन गर्न नगेन्द्र गुरुज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
भानु तिमीलाई हात जोडी गर्छु नमस्कार म आज फेरि। रच्यौ सुन्दर काव्य हजार, भाषा साहित्यमा गर्यौ सुधार। सम्झन्छु भानु तिमीलाई आऊ, स्वच्छन्द आफ्नो पनमा रमाऊ। यी डाँडा र पाखा चौर सिताऊ, घाँसी र मालीसितै रमाऊ। तिमी नहुँदा वनफाँट रुन्छन्, मानिस सबै असहाय हुन्छन्। नेपालीले मनभित्र रुन्छन्, सिर्जेर फुलमाला धरती सजाउँछन्। आकाशमा जुन तारा रम्छन्, तिमी बिना कविता कहाँ बन्छन्। भरेर फुल बुट्टा देश सजाउँछन्, भरेर फुल बुट्टा देश सजाउँछन्। समुद्र तर्ने दीर्घ आँट गर्छन्, समुद्र तर्ने दीर्घ आँट गर्छन्। यो धरतीको हिलो धुलो टिका लगाऊ, सबै मिली देश स्वर्गै बनाऊ। घुम्दै फिर्दै भानु तिमी फेरि आऊ, स्वर्गै हो नेपाल यहीँ रमाऊ, स्वर्गै हो नेपाल यहीँ रमाऊ, स्वर्गै हो नेपाल यहीँ रमाऊ। धन्यवाद।
वाचन गर्न म साहित्यकार दामोदर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अति राम्रो देश बन्यो भनी सोचे खुसी हुँदै अति राम्रो देश बन्यो, बगैँचाको रुख काटी अति राम्रो मेच बन्यो। सप्तरङ्गी फुलहरूको सुन्दर शान्त देशमा नै, सप्तरङ्गी फुलहरूको सुन्दर शान्त देशमा नै उल्लुहरूकै राज भयो, कति राम्रो देश बन्यो। व्यङ्ग्य भयो। राष्ट्र ध्वस्त पार्नलाई एटम बम चाहिँदैन, राष्ट्र ध्वस्त पार्नलाई एटम बम त्यो चाहिँदैन, लामो दूरी मार हान्ने मिसाइल दम त्यो चाहिँदैन। देश उन्नयन गर्नलाई दिनु राम्रो शिक्षा नै हो, देश उन्नयन गर्नलाई दिनु राम्रो शिक्षा नै हो, लादिएको गुणस्तरहीन शिक्षा कम त्यो चाहिँदैन। दुश्मनलाई बदला होइन माफी दिन चाहेको छु, दुश्मनलाई बदला होइन माफी दिन चाहेको छु, रूपान्तरण गर्न कलम कापी दिन चाहेको छु। इटको सट्टा पत्थर होइन चोरकै भलो चिताएर, इटको सट्टा पत्थर होइन चोरकै भलो चिताएर बदलियोस् भनी उसलाई चापी दिन चाहेको छु। अन्तिम, बुझ्दै नसकिने भयो बेइमानीको जाल पनि, बुझ्दै नसकिने भयो बेइमानीको जाल पनि, जानेको छ नाच्नलाई मिलाएर ताल पनि। साथमा छ जलेकै छ, साथमा छ जलेकै छ तारिफ पनि गरेकै छ, साथमा छ जलेकै छ तारिफ पनि गरेकै छ, फसाउने भनी उसले बिछ्याउँछ जाल पनि, फसाउने भनी उसले बिछ्याउँछ जाल पनि। धन्यवाद।
दीपक शर्मा समीरज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ। वचन नलाउनु उसलाई रुने खतरा हुन्छ, लुकी छिपी रक्सीले मन धुने खतरा हुन्छ। वचन नलाउनु उसलाई रुने खतरा हुन्छ, लुकी छिपी रक्सीले मन धुने खतरा हुन्छ। उसँग भेट्दा कैँची होइन सियो बन्नुहोस्, उसँग भेट्दा कैँची होइन सियो बन्नुहोस्, बरु च्यातिएको मन नथुने खतरा हुन्छ, बरु च्यातिएको मन नथुने खतरा हुन्छ। धन्यवाद सबैलाई, साहित्यिक नमन व्यक्त गर्दछु। आयोजकलाई हार्दिक धन्यवाद। मेरो कविताको शीर्षक छ भानु। भानु। समाई हातमा कापी र कलम, लगाई शिरमा बिर्खे टोपी, म हिँडिरहेछु लेख्न कविता, किनकि म भानु। पहिले कसको कविता लेखु, पहिले कसको कविता लेखु, घाँस वा घाँसीको, पहिले कसको कविता लेखु, घाँस वा घाँसीको, कि भानुको? कि लेखु कविता गरिबसँग लडिरहेका, कि लेखु कविता गरिबीसँग लडिरहेका नानी बाबुको, बलात्कारपछि चित्कार बोकिरहेकी नारीको? भन्नुहोस् पहिले कसको कविता लेखु, किनकि म भानु। बोल्नेहरू नै नबोलेपछि, बोल्नेहरू नै नबोलेपछि, खोल्नेहरूले नै मन नखोलेपछि, म कुन भजन सुनाऊ, म कुन भजन सुनाऊ, म कुन रामायण लेखु? जहाँ जहाँ रामहरू नै रावण बनेपछि, जहाँ रामहरू नै रावण बनेपछि, म कुन स्वाभिमानको गाथा रचु? जहाँ रामहरू नै रावण बनेपछि म कुन स्वाभिमानको गाथा रचु? म कुन देशको गीत गाउँ, म कुन देशको देशप्रेम गीत गाउँ, म कुन सुर र तालमा सङ्गीत गरौँ र मेरा लयहरू सुनाऊ? घाइते भएको छु, घाइते भएको छु आज इतिहास बचाएर पनि तमाम प्रहारहरूले, घाइते भएको छु आज इतिहास बचाएर पनि तमाम प्रहारहरूले मुटु छिया छिया र घाइते भएको छ। केरिएका छन्, केरिएका छन् इतिहासका पानाहरू, आखिर मरे तुल्य भएको छु, आखिर मरे तुल्य भएको छु। पहिले कसको कविता लेखु, किनकि म भानु घाँसी हुन सकिन, म भानु घाँसी हुन सकिन। धन्यवाद।